मुकुल ढकालको प्रतिवेदनमा रविलाई जवाफ दिन हम्मे हम्मे पर्ने 10 प्रश्नहरू यस प्रकारका छन्। चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति नै धेरै चलेको? सभापति आफै गृहमन्त्री भएर किन गएको? सीके राउत जस्तो ब्याकमा किन नबसेको? जीबी राई कहिले समातिन्छन्? समात्न सकिँदैन भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको? सभापतिसँग भेट्नभन्दा नरेन्द्र मोदीलाई भेट्न सजिलो छ। अर्को प्रश्न छ, सभापतिको सचिवालयमा मृत्युभाषी भएन, यही सचिवालयबाट अगाडि बढे सभापतिबाट राजनीति सम्भव छैन। अर्को प्रश्न, किन ग्यालेक्सीको टिम धेरै भयो? सभापतिले विश्वासको दायरा बढाउन नसकेको हो? सरकारमा गएपछि सोचे अनुरूप फाइल किन खोलिएन? अर्को त्यस्तै प्रश्न अर्को छ, निर्मला पन्तलाई न्याय कहिले मिल्छ? ब्लू बस र रोजगारीको कुरा कता पुग्यो? सभापति त्यागको भावना छैन भन्ने सन्देश गएको छ। सिधा कुरा जनतासँग कार्यक्रममा बोलेका कुरा जनताले सम्झिरहेका छन्, तर सभापतिले बिर्सिए जस्तो छ। पार्टीको मेरुदण्ड नै त्यही क्रममा थियो। पार्टीमा सिधा कुरा जनतासँग कार्यक्रमका मान्छे पनि केन्द्रीय स्तरमै आए। सभापतिको सचिवालयमा नै बसे, तर तिनीहरू पनि सिधा कुरा जनतासँग कार्यक्रम बिर्सिएर अरू राजनीति गर्न थाले।
जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यति बेला उहाँको अध्यक्ष दोषी, जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। मुकुल ढकाल जुन जन्मिएको छ, यो जन्म अब हरेक पार्टीमा हुनपर्छ। कुनै पनि पार्टी, चाहे त्यो एमाले भन्ने पार्टी होस्, त्यो ओली मात्रको हुनु हुँदैन, त्यो सम्पूर्ण एमाले जनता कार्यकर्ताको हुनुपर्छ। काङ्ग्रेस पार्टी सम्पूर्ण काङ्ग्रेसीहरूको हुनुपर्छ। माओवादी पार्टी युद्ध लडेका तमाम सबै योद्धाहरूको हुनुपर्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीहरूको हुनुपर्छ भन्ने मेरो मत।
पार्टी उपसभापतिको हैसियतले आजैका मितिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको मेरो व्यक्तिगत तर्फबाट पार्टीले गर्ने निर्णय, केन्द्रीय समितिले गर्ने निर्णय, अनुशासन आयोगले गर्ने कारबाही त्यो बाँकी नै छ। तर मेरो व्यक्तिगत तर्फबाट आजैका मितिदेखि श्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा नस्वीकार्ने घोषणा गरेको छु र उहाँको राजीनामा बहुमतको सदस्यले राजीनामा मागेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।